जहिले नुहाउने खोला त सुक्यो।
यति बन्डिङ चाहिँ हुनुपर्छ है गाइस। अब
Hello guys, what's up? Welcome to my brand new vlog. आज चाहिँ फेरि हामी जाँदैछौँ गाउँबाट ग्याम्पेसालबाट गोर्खा मन्दिर, गोर्खा मन्दिर। हाम्रो भ्याग चाहिँ आज यो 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 त्यो, अनि यो चाहिँ हाम्रो पहिला तोता बसेको घर, अनि यो घिउ, अनि यहाँ आमा, अनि यहाँ
बा, उहाँ बा, आमा, दिदी सबैजना अब हामी जान्ला भनेर नर्मल सुनिता दिदी है,
हामी सबै जाँदैछौँ भनेर भन्दिनँ, हामी तिनजना मात्रै जाने, अनि पछि फेरि ठुलो मम्मी सबैजना एड हुन्छ।
हामी मात्रै जान्छौँ है।
यस तिरपाल चाहिन्छ होला पछाडि राख्नु।
ल पछाडि राख्नुपर्ने हुँदैन, अहिले हामी पछाडिपट्टि त पछाडिपट्टि हाम्रै पछाडिपट्टि राख्छौँ। ल सो गाइज,
अब चाहिँ जाने। एउटा ब्याग बोकौँ निस्क्यौँ है। म त मेरो घिर्दै
ल अब समाउनुहोस्। ल होइन होइन, यो समाउनु साथी हजुर त।
सो गाइस, यो चाहिँ मैले उडाइदिएको सुगाको पिन्जरा, यो लिएर चाहिँ म यसलाई फिर्ता गरिदिने, उडाइदिउँ, किनभने यहाँ जङ्गलमा सुगै सुगा बनाइदिने हो नि त। त्यो नि उडाइदिने सोध्छ तर उडाउँदिनँ होला, त्यो चाहिँ पाल्ने, अर्को लिएर आएर फेरि उडाइदिन्छु। हामी घर के अरे गाउँमा जङ्गल धेरै छ नि त, त्यसरी सुगै सुगा बनाइदिने। आइडिया कस्तो लाग्यो? ठिक छ नि होइन? हाम्रो चाहिँ यो गाडी, उता हाम्रो घर, म यहाँ, मामु मेरो पछाडि, बाबा उता हुनुहुन्छ। बस स्ट्यान्ड छैन। सुगा उड्यो, उडाइदियो।
उड्यो सही उडायो होइन? ल ठिक छ, ल प्यारोट ल्याउँदै उनाउँदै यो गाउँमा पुरै प्यारोट गाउँ हुन्छ यो। अब हाम्रो ग्रिनरी
हाम्रो प्यारोट गाउँ हो के
अब अझै लिएर नि उडाइदिँदै गर्ने।
हो। ल ल ल ओके ल
सो गाइस, अब चाहिँ हामी जान्छौँ। बा सुन्दर दिदी, आमा चाहिँ उता सुगासँग खेल्न जानुभयो। Bye bye. So अब लास्ट डे अफ गाउँ, अनि सिधै बाई बाई।
दाइ नमस्ते।
दसैँमा आउँछु है।
अहिले म मुख लाग्छ तपाईँले फोन गर्दाखेरि।
उहाँहरू नि हामीलाई हेर्दै हुनुहुन्छ।
अँ फर्किनु लाग्छु दाइ, गाडीमा हिँडिसकेको छु।
बाई बाई।
बाई।
एक दिन आयो गइहाल्यो है।
हजुर
हिजो आयो, आज गयो।
दिउँसो आउँछु दाइ, म आएर फोन हान्छु नि तपाईँलाई।
त्यसको लागि अर्को खोजेर राख्नु।
सो गाइस, हामी आइसकेको छौँ।
यो तलबाट पनि राम्रो रहेछ यो तलको नि,
ओहो, आइडिया त खतरै
तपाईँ पनि भन्ने
यो त यस्तो यस्तो भयो यताउता गर्दा गर्दै निस्किने होइन, ठोक्यो भने त फेरि बिग्रिएला।
निस्किन्छ।
यो जाम हामी यहाँ पनि काले रहेछ, कालेले केही पनि गर्दैन। कस्तो राम्रो बनाउनु भएछ हाम्रो माइली दिदी, देखाइदिनु त। आऊ यो पालेको हो नि त, हाम्रै घरको हो कि यो, हाम्रै घरको।
नगर्नु
अब आउनुहोस् आउनुहोस्, किन खेलेको हेर्नु त, देखाउनु त, हेर्नु त हाम्रो घरको काले हो कि। आऊ कता कता कता, अब यो भनेको पालेको हो कि, पालेको कुकुर हो कि।
नगर्नु नगर्नु, थाहा त्यसले टोक्छ के।
आऊ काले आऊ, मेरो लुगा चाहिँ फोल्दैन नि त होइन।
चिङ्क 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 भनेर चाहिँ चलाउनु जानु भन्दा।
नमस्ते।
नमस्ते।
अब यो साथीको हातको केही नि गर्दैन क्या कालेले।
कुनै सातो गयो चालु।
अँ
ओ मेरो बाटो लिनुहोस् न, मेरो कालु।
माइली दिदी उहाँभित्र हुनुहुन्छ। हाम्रो माइली दिदी चाहिँ
नमस्ते माइली दिदी, बिरामी हजुर सिकिस्त।
भर्खरै उठ्नु भएको तपाईँ नि? हामी भर्खरै उठ्यो भने उठेर अनि आए।
मेरो कालु, आ मेरो कालु
अतीतको फेभरेट पार्क यहाँनिर कति धेरै छ। अब नमस्ते भेनाजु। कति धेरै बाख्रा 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 सबैलाई घाँस हालिदिनु भएको छ भर्खरै है। अतीत बोक्नुहुन्छ?
के
बोक्नुहुन्छ एकचोटि बाख्रालाई।
खोलिन्छ।
खोइ खरायो? ए अब खरायो नि गइराख्न त एकचोटि। यहाँ खरायो।
वाउ, आऊ आऊ, ओइ सानो कति सानो गलायो।
कुचु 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 कुचु
आऊ
कुचु कुचु कुचु,
आऊ,
कति क्युट क्युट छ है,
हेर्न त्यो सबभन्दा सानो त्यो नि कति राम्रो क्या, आँखा हेर्न पुरै भन्ने।
रातो है।
अति त्यही खरायोसँग खेलेर बस्नु मन लागेन।
Me too emotional.
ल हाम्रो यहाँ माइली दिदीकोमा चाहिँ सबै कुरा छ।
Me too emotional. अब यो कुकुरको छोराछोरी, यो खरायोको छोरा छोरी, अनि त्यो बाख्राको छोराछोरी।
नेक्स्ट टाइम आउँदा भेट हुन्छ। अनि यतापट्टि वनमा कस्तो कुकु कराइरह है, सबै चराहरू कराइरह है।
मामुलाई के देखाउँदै हुनुहुन्छ?
ऊ त्यो चाहिँ फिजा लिएर जानु लाग्यो अब यहाँनिर। ए खै आऊ आऊ कुतु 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 कुकुरको बच्चा
के हो? के हो?
कतिवटा छ यहाँ, कतिवटा छ यहाँ।
धेरैवटा।
सानो
ए कति क्युट, how cute बच्चु।
एउटाले पाएको क्या, यहाँ कतिवटा छ।
अब
एउटाले
त्यही उता जानेले पाएको।
आइया ओए चेतो,
कसैलाई कुकुर चाहिएको छ भने चाहिँ यहाँनिर आएर लैजाँदा हुन्छ।
यिनीहरूको नौ।
कति धेरैवटा, 5वटा।
छवटा थियो अझ, एउटा त मरे नै पाएको।
वाउ, यिनीहरूको नौ कति लामो भइसक्यो अहिलेदेखि।
कसरी होला यत्रो धेरैवटा पाउनु? कति क्युट क्युट बच्चाहरू के।
3 पालि 4 पालि त खाउनु पर्छ। चारवटा छाउमा पर्छ।
हेर्नु एउटै कुकुरले यत्रो बिना बच्चा पायो। लिएर गएर मात्रै भएन, नत्र त लैजानुहुन्थ्यो।
3टा छाउरो तिनवटा छाउरी पाएको थियो, एउटा चाहिँ बिग्रेको मरे पाएको।
मरेकै पापा आउँदैमा।
पाउँदैन।
हेर्नु न यसको ब्राउन र व्हाइट।
यहाँ दुध खुवाएर अनि गएको हो त्यो निस्केर अहिले।
अब चाहिँ हामी जाडो दिन दिन नि कस्तो परिरहेको लास्टमा त।
गाइस बाबाले यति दुःख गरेर लिएर आउनुभयो त्यहाँबाट। गाइस जाडो छ। यो हावाहरूले पात रुख ढलाउने, उता घ्याम्बेसालतिर त मान्छे उडाउने झै हावा आएर के पानी पर्न लाग्यो हेर्नु न, आकाश आकाश त्यस्तो हावाहरू चलिरहेको अहिले। हेर्नु त पुरै यत्रो ठुलो रुख रुख नि बच्चाइदिएर रहेछ। गाइस हेर्नु है, ओए ओए यताबाट हेर्नु न ल्यान्डस्लाइड हुन खोजेको गाइस। अब म के भनौँ, अब भयो भने अब हामी त बचिसक्यौँ, निस्किसक्यौँ।
भयो नि, हामी बसिसक्यौँ हो।
हजुरले बस्यौँ नत्र आज बच्ने सम्भावना धेरै थिएन, त्यस्तो भन्नु नि हुन्छ है। हेर्नु त पात उडे पुरा बाटो नि त्यसो हेर्नु है, हेर्नु न कसरी उड्यो।
पातो हावा उडिरह है, उडा जस्तो।
गाइस जहिले नुहाउने खोला त सुक्यो, यो डाइङ्ग छ।
खै सुक्यो।
पानी
यता फर्काएर देखाइदिनु न, यतापट्टि छैन, खोलो नै कता पो गयो।
हेर्नु न गाइस, छैन खोलै छैन, खोलो न हरायो गाइस।
पौडी खेल्नै पाइएन है। अब असार साउनपछि दसैँमा आउँदा मात्रै खेल्नु पाउँछ।
हो, दसैँ आउँदा चाहिँ ठुलो हुन्छ होला मेरो गेस। ल सो गाइस हामी गाउँ पनि आइसक्यो, के अरे घ्याम्पेजाल पनि आइसकेको छौँ, हाम्रो मामा घर। हाम्रो उता बसिरहनु भएको छ।
मामा घर
सूर्यदेवले ढ्याक्क हेर्नुभयो,
सुरज दिदी देखिसक्नु
देख्नुभयो।
सर। अँ
मम्मी मम्मी भन्नुभयो सूर्यदेवले।
हो र।
राम्रो हो।
Let's go brother.
सामान झर्छ कि
मैले ब्याग बोक्नु परेन। नमस्ते अजी।
नमस्कार।
आया
यस्तो झ के
नमस्ते हजुर। सो गाइस घ्याम्बेसालको अवस्था चाहिँ यस्तो छ, पानी परिरहेको छ, हाम्रो गाडी यहाँ छ, उतापट्टि पानी छ, यतापट्टि पनि पानी छ, गाडीको माथि पनि पानी छ, आकाश बाबा मम्मी मम्मी चिया खाँदै हुनुहुन्छ, बाबाले ज्याकेट लगाउनु भयो, अजी अजी बुढी अजी चिया खाँदै हुनुहुन्छ, अजाले पनि चिया खाँदै हुनुहुन्छ।
अजाको ज्याकेट लाउँदै हुनुहुन्छ है।
म खोज्दैछु, त्यही अवस्था।
कुनै होला सानो त्यो दाउरा हेर दिने
उया
ल
अब चाहिँ हामी जान्छौँ।
हामी यहाँ घ्याम्पेसारबाट निस्किसकेको छौँ। हामी चाहिँ जान्छौँ गोर्खा।
मनोकामना मन्दिर गोर्खा
गोर्खा होइन, गोर्खा
हो
हो। त्यही भएर मनकामना चाहिँ
सामान त सबै हाल्यो नि मम्मी।
गाइस हामी चाहिँ यहाँ गोर्खा बजार आइसकेको छौँ। हामी चाहिँ अजीलाई वेट गर्दैछौँ। बाबा यहाँ हुनुहुन्छ, हाम्रो अजी त्यहाँ हुनुहुन्छ, मम्मी त्यहाँ हुनुहुन्छ, ठुलो मम्मी त्यहाँ हुनुहुन्छ, सुप्रिया दिदी यहाँ हुनुहुन्छ, म यहाँ छु।
गाइस धेरै त होइन, पानी हावा दुइटै पऱ्यो भएर सबैको यतिको बिजोग चाहिँ भएको है।
भगवान्को नाम
भगवान्को नाम लिएर हिँडिरह्यो, अति चप्पल लगाएको थिएन, जुत्ता लगाएर आएको, जुत्ता त अब कहाँ माथि गएर सुकाउने ठाउँ हुँदैन। ले मोबाइल यस्तो गाह्रो छ, मोबाइल भेटी हातमा राखेर सबै मान्छेको यस्तै हो स्थिति। अतीत सानो हजुर जाडो भएको छ हजुर, सुपु जाडो भयो, नयाँ छाता किनेर ल्याऊँ भा, मागेर ल्याएल यो। जाडो भयो।
गाइस सबको छाता त्यसो छ, तर आन्टीको चाहिँ यस्तो परेछ। दिनुहोस् म धन्न मेरो भागमा परेन त्यो छाता। सो गाइस यस्तो चिसो चिसो हेरेको छौँ। अति गाइस कता हुनुहुन्छ? ऊ चाहिँ जाडो भयो होला ठुलो। गाइस हामी चाहिँ पुग्न आँटिसक्यौँ।
मैले मोबाइल
हनुमान भन्ज्याङ आइपुग्यौँ। मेरो छाता उडाउँछ फेरि, मम्मीको छाता, सानोको छाता, मेरो छाता, मेरो छाता, यो छाता कहाँ फर्काउने? लास्ट तेरो छाता यस्तो छाता नि के लिएर आयो यस्तो छाता? म त हाँस्छु यस्तो छाता।
पानी
अब के गर्नु त यो छातालाई, जे गरे नि हुन्न।
कमाउनु त मोबाइल हातमा खाने काम
म त हाँस्छु, म बरु ओढ्दिनँ।
पल्टो गरेर हुन थोरै टुकटुक राखेको
यस्तो गर्ने के
अब पानी पर्छ।
सबको छाता चाहिँ
अति त ल जा, छाता साता नओढ्ने के, अब त लान्छै जस्तो। ओइ मान्छे उडाउँछ क्या, ल ल के हो यस्तो यो? यो छाता भाँचिन्छ। म त यो छाता बन्द गर्छु बरु गाइस, यो छाताले अति धेरै थियो। पानी परेर यस्तो राम्रो फोटो आउँछ यहाँनिर गाइस। कति थियो फोटो एउटा थम्बनेल। टाउको दुख्यो गाइस, चिसो भएर गाइस, कति धेरै चिसो भयो। अब उकालो पनि सक्यो, रक्षा गर्नुहोस् भगवान्। सबैजना यस्तो बिजोग छ।
यस्तो बिजोग हुन्छ त।
अतीत मेरो कपाल कस्तो भयो? अब हामी चाहिँ यहाँ मन्दिर आइसक्यौँ। यहाँको मन्दिरको झलक देख्न सक्नुहुन्छ।
हजुर, ए यहाँबाट चाहिँ यस्तो मजाले देखिरहेछ।
पानी नपर्ने आइडिया।
अतीतलाई जाडो भएर अतीत त ओम नमः शिवाय, ओम नमः शिवाय। पानी परे पनि मान्छेहरू चाहिँ उति नै छन् होइन अतीत? खासै मान्छेहरू कम चाहिँ छैन पानी पऱ्यो भन्दैमा। यहाँबाट सबैभन्दा राम्रो भनेको चाहिँ यतापट्टिको सिन वाउ देखिरहेछ, मजाले खुलेको छ आज दिन चाहिँ। यहाँ चाहिँ लाइन कुर्नुपर्ने हुन्छ हामीले। अब
के भएको
के भयो, के भयो? देउता चढ्यो? ए यहाँ चाहिँ विश्वास हो होइन, देउता चढ्यो उहाँलाई लाइनमा हुनुहुन्छ हामी सबैजना। एकदम राम्रो सिन छ। यहाँ चाहिँ लाइनको व्यवस्था गर्दै हुनुहुन्छ किनकि पहिला यतापट्टि थियो।
गाइस, मलाई हाइबाट डर लाग्छ, बसी बसी सिन हेरिरहेको छु। हाम्रो यहाँ त हिउँ पर्ने थोरै थोरै पर्न थाल्छ।
यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू छ। हामी चाहिँ एक स्टेप माथि बसेर हेरिरहेछौँ है। अतीतलाई चाहिँ डर पनि लागिरहेछ बाबाले। बोक्नुहुन्छ केही नि हुन्न, नडराउनुहोस्। अतीत त्यता हो नि त मामु। अब
ल ल अति यता यी।
अम्मामा हावा नि यति चलेको कि पुरै मान्छे उडाइदिए जस्तो हावा चलिरहेको है सुपु।
अझै सिन के भयो भने त
ओहो कति हावा चलिरहेको, अतीतलाई त उडाइदिन्छ होला यो हावाले। कता गयो अतीत? म तल जाँदैछु। डाँडा भएर एकदम धेरै हावा छ यहाँनिर चाहिँ। सास हेरेर पनि कस्तो हावा चल्ने ठाउँ।
सम्पूर्ण शान्त गरा
मम्मीहरू यताभित्र हुनुहुन्छ क्या?
उडाएको हावाले भने हामीलाई, मलाई उडाएको, उडाएको अन्त खालि सानो
हावाले उडायो, उडेरै गयो।
होइन उडाएको कि
यहाँ चाहिँ अति धेरै हावा चलिरहेछ। है त म आछु। अतीतलाई चाहिँ उडाइदिने रहेछ, एक ठाउँ त उडाइदियो होइन,
ओइ उडाइदियो मलाई।
उडाइदिएको थियो।
टिका पनि लगाइदिनु म।
ल अतीतले टिका पनि लगाइसक्नुभयो, हामी पनि टिका लगाउनु पर्ने हुन्छ। कता हो? यता हो टिका लगाउने। हामी टिकै टिका दुईचोटि तिनचोटि लगाइसक्यौँ टिका। कस्तो भयो त अतीत आजको यात्रा? उडाइ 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 तलमाथि यहाँ हो। कस्तो राम्रो दिन पर्यो, खुल्न नि अति खुल्यो। हामीले क्यामेरा लिएर आएनौँ। सो हे है त्यहाँनिर चाहिँ यस्तो हिउँ परेको।
पुरै हिउँ पऱ्यो यता माथि पुरै हिउँ हिउँ भेट्छ तिमीलाई।
हामी लाप्राक जान्छौँ नि पर्सि, तब त के हो।
अहिले चाहिँ हामीले मैले चाहिँ ध्वजा पनि लगाइसकेको छु। मामु चाहिँ पछाडि भयो सबै बाबा
हामीलाई चाहिँ भोक लागिरह अतीत।
फुलसानी।
अब हाम्रो खाजा पनि आइसक्यो। आन्टी यता बस्नु भएको।
लास्ट मिठो रोटी त।
यहाँको रोटी चाहिँ यति मिठो रहेछ कि भित्र केही छैन क्या, यस्तो क्या।
तरकारी खाऊँ भन्न खालबाट फेरि लाग्छ।
Sugar patient.
एउटाको 30 रुपियाँ लिन्छ होला।
अब यहाँको खानपान पनि सक्यो अतीत है। कस्तो थियो खानालाई भनिदिनुहोस्। सबभन्दा मिठो के थियो यहाँको?
दामी थियो रोटी, सेलरोटी अनि तरकारी अनि प्याज र खुर्सानी।
सेलरोटी मिठो थियो है, तरकारी मिठो थियो। अनि चिया,
चिया एकदम मिठो, एकदम।
मोमो
ममा चाहिँ 10मा 8 होइन, मेरो 10मा 5।
अनि अन्डा
अन्त त गरेको जस्तो त।
एउटा बिग्रेको थियो नाइ, अरू सबै ठिक छ है।
9।
ल घाम लाग्यो गाइस अहिले त, अघि त्यस्तो बिना भएको थियो, अहिले घाम लाग्यो।
सो गाइस, हामी चाहिँ अहिले भीमसेन पार्क आइसकेको छौँ।
के खाने नि भने।
हजुर
अब हाम्रो मोय मोय हुन जाँदैछ।
भर्खर पूजा गरेर भ्याएँ बुवा।
सो गाइस, यहाँ चाहिँ
अहिले चाहिँ खासै धेरै छिरेन त, भित्र छिरेन।
केही धेरै होइन कि, राम्रो छ, राम्रो हो। आन्टी म लिनु एकचोटि। काम दाम टिकट पनि लिइसकेको छौँ।
गोर्खा सङ्ग्रहालयको। अनि यहाँको चाहिँ यहाँ चाहिँ उहाँ पृथ्वीनारायण शाह ड्रेस लाउनु भएको छ होइन। ल है हात ठ्याक्कै सिकाइदिँदै हुनुहुन्छ। ल उहाँसँग हामीले फोटो भिडियो पनि लियौँ। ल हस्, अहिले डोनेसन नै गर्नुपर्ने हुन्छ हामीले यहाँ, किनकि यहाँ अहिले क्यास छैन हामीसँग। अहिले एकछिनमा हामी डोनेसन पनि गर्छौँ। ल
आर्मी राइफल।
आर्मी राइफल पनि रहेछ आन्टीसँग। यो चाहिँ गोर्खा सङ्ग्रहालय। सुपु कस्तो हुँदैछ त हाम्रो गोर्खा सङ्ग्रहालयको यात्रा? हामी सुरुमा चाहिँ घुम्ने फिर्ने काम गर्छौँ, बादमा
चौतारामा जानु न,
हावा चाहिँ कस्तो गोर्खामा चाहिँ हावा धेरै आउने भयो कि गाई चले।
पहिला पहिला त भित्र जानु
ओके ओके, यहाँ चाहिँ यो पृथ्वीनारायण शाहको तोप रहेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यहाँबाट पनि भित्र छिर्छौँ। म चाहिँ क्यामेरा हातमा राखेर टक्क यहाँबाट इन्ट्री हुने ठाउँ चाहिँ यता हाम्रो पुरानो गोर्खाको।
के पनि थाहा हुँदैन।
सानो कस्तो लागिरह त? यस्तो राम्रो ठाउँ छ, देख्न सक्नुहुन्छ। के होला अतीत यहाँभित्र? केही त छ अतीत, केही त छ यहाँभित्र नि है, केही त गडबड छ।
केही त गडबड छ।
मलाई पनि त्यस्तै लागिरह है, त्यस्तो केही न केही त छ यहाँ। यो चाहिँ पहिलेको गोर्खा,
होइन, मेरो स्कुलमा पनि सब यस्तै बनाएर
यो चाहिँ पहिला गोर्खा यस्तो खालको थियो भनेर गोर्खाको नक्सा।
गोर्खा। खै हाम्रो
हाम्रो घर चाहिँ अब यति मध्येमा कुनै त हो। हाम्रो घर कता होला है?
घर चाहिँ कता होला त?
यही होला क्या, यही छेउछाउतिरको सबै हाम्रो घर।
त्यही भएर छेउछेउ सबै सबैको घर
यो चाहिँ इट्टा रे, यो चाहिँ
इँटाको प्रकारहरू
इट्टाको प्रकारहरू।
यस्तो छ पुरा सिन, नजारा फुल्ली। Now let's go in. मामु छिटो आउनु है। पहिला पहिला चाहिँ यस्तो ढोका हुन्थ्यो, यसलाई यसरी हो, त्यसरी खोल्ने अनि जाने। यतापट्टि चाहिँ यहाँ हाम्रो म्याप, यहाँ हाम्रो सैनिकहरू म्याप नेपालको यहाँ नि हो।
ऊ त्यहाँ बसेर हेर्नु, ऊ यहाँ बसेर।
यहाँ चाहिँ फोटोसुट हुँदैछ। ऊ यहाँ तलबाट फोटोग्राफर, ऊ यहाँ चाहिँ खिचाउने मान्छे। ओ गाइज, सामान हेर्नु त,
यसको सँगसँगै यो प्लेट पनि सामान सँगसँगै ब्याग।
त्यही भएन हसन हेर्न त गाइस, कम त राम्रो ह। यिनीहरू बनाउन कम गाह्रो छ अहिलेको जमानामा। हेर्नुहोस् उयो हेर्नु त, पहिलाको जग,
पहिलाको
पहिलाको मेकअप बक्स,
सिँगार बट्टा
मेकअप बक्स,
कि मामा
राजा रानीलाई पनि मेकअप चाहिन्छ नि त।
टुकी बत्ती बाल्ने
हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ के हो त मलाई थाहा भएन। यहाँ छ
खोरा पानी खाने
यस्तो यस्तो सामान पाइन्छ, हेर्न मिल्छ हामीले यहाँ। यहाँ चाहिँ ढुरे छ, ढुरे।
पहिला पहिला यसमा के बिहेहरूमा दुला दुला गुरु हुन्थ्यो बाबु,
थाहा
घरे जाति
थाहा छ?
छ।
Gurung dress, Newari dress, Newar जाति, छेत्री,
Gurung dress नेवार जाति, अनि यो छेत्री,
अनि यो तामाङ,
यो तामाङ,
मगर, गुरुङ यो पो हो। ए यो पो हो गुरुङ, त्यो चाहिँ घले हो।
गुरुङ गुरुङ, अनि ऊ त्यो सुरुको चाहिँ घले, अनि यो मगर्स, अनि यो
मगर जस्तो छ, मगर हो मगर। बराम,
बराम्स,
बराम भने मगर जस्तै हो।
अनि यो
चेपाङ।
चेपाङ्स। चेपाङ्स भनेर चाहिँ कस्तो हो, थरै अर्कै छ। यहाँ चाहिँ हामीले फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ राजाहरूको शान्ति रानी उहाँको थाहा भएन। यता नेपालको म्याप छत्र शाह, किङ छत्र शाह हेर्न सक्नुहुन्छ पिक्चर्सहरू। उहाँ डम्बर शाह, किङ डम्बर शाह, राजा कृष्ण शाह, राजा रुद्र शाह, उता चाहिँ युवा राजा वीरभद्र शाह। हेर्न सक्नुहुन्छ सबै चिजहरू।
सो गाइज, अनि त्यहाँनिर चाहिँ यस्तो यस्तो रहेछ यहाँ, अनि यतापट्टि पनि छ, अनि यहाँ चाहिँ यस्तो रहेछ।
के गर्नु त अब जानु पर्यो। जाउँ। दुध चाहिँ निस्क्यो उसलाई फेरि हतार
हतार भएको सिँढीबाट गरेर छ अरे।
बिचरा त्यो बेला। आमु नि त पेट दुख्यो भने नि आमा नि त दिदीभाइको माया हो। यति बन्डिङ चाहिँ हुनुपर्छ है गाइज, यति बन्डिङ चाहिँ हुनुपर्ने हुन्छ। 30 के 28 केजी त छ नि। अब हामी चाहिँ अघि यही बाटोबाट आएको थियौँ, अब हामी यही बाटोबाट निस्किन्छौँ। यहाँ चाहिँ आया बिस्तारै हिँड्नुहोस्।
अब गर्मी भयो।
अब गर्मी भयो। ल अब एकछिन चार्जमा हाल्छौँ। पृथ्वीनारायण शाह त्यहाँ हुनुहुन्छ। ल ल जाउँ।
So guys,
donation नि गर्नुपर्ने हुन्छ हामीले यहाँ। डोनेसन बक्समा टन्नै छ, ऐतिहासिक क्षेत्र छ। हामी चाहिँ 50 रुपिस मात्रै गर्न लागिरहेको छौँ डोनेसन। सामूहिक सहयोग पोसाक किन्छ अरे। हामी चाहिँ पर्यटकहरूले चाहिँ गर्नुपर्ने रहेछ, अनिवार्य होला है। यहाँ चाहिँ पिकनिकको टोली।
सजाएर राख्दा नि हुने भयो नि त यो भनेपछि।
अब यो चाहिँ यहाँनिर हामी यहाँको एउटा चिनो केही लैजाउँ भनेको पृथ्वीनारायण शाह, यो चाहिँ पृथ्वीनारायण शाह।
यसको गाडीले जाऊँ न।
यो चाहिँ हजुर आफू हजुर यहीँ बनाउनुहुन्छ?
होइन, यो गाडीमा झुन्डाउनु हुन्छ नि त।
यो चाहिँ स्पेसल हो कि यहाँको।
यो चाहिँ कति नि?
यसको 1200 है।
अलि मिलाइदिनुहुन्छ है? त्यही लैजाउँ लानु त मलाई यो पनि मन लाग्यो। यसलाई लास्ट प्राइस चाहिँ कति छ नि?
1000 नै राखिदिनु।
अझै मिलाउनु हुँदैन?
त्योभन्दा त
यो चाहिँ अब
50 रुपियाँ आउँछ मलाई पनि, 950 पर्छ।
ल एउटा यो गाडी र ए दुइटा लैजान्छु, अलि मिलाइदिनु न।
वा दामी अनि त्योभन्दा त हुन्न नि।
ल हामीले चाहिँ यहाँको चाहिँ यो चिनो लैजानु लाग्यो।
यसमा 25 रुपियाँ आउँछ, यसमा 50 रुपियाँ आउँछ।
होइन यो मात्रै लानु के।
भयो यो पृथ्वीनारायण शाह चाहिँ मेरो इच्छा
ए यो त कहीँ नि पाउँदैन नि त।
है। यो पृथ्वीनारायण शाह चाहिँ
पाएर मान्छे ऊ ठाउँ पायो, अझै सिसा राख्ने मान्छे पायो भने त सिसा राखेर राखेपछि सधैँलाई भयो।
अब मेरो पनि सजाउने ठाउँ त छैन गाइस, लानु पर्यो। सबै कुरा राम्रो छ यहाँको।
मलाई आइसक्रिम चाहियो भने यस्तो आइटम सब घरमै छ।
हजुर खुकुरी
अनि
सो गाइस, हामीले किन्ने चाहिँ किन्यौँ। अब चाहिँ हामी गर्मी किन्छौँ। गर्मी चाहिँ यो गर्मी
कति
यहाँनिर बाँडेर यिनीहरूले है।
नै यो बाहिर खाने हो कि
ल एकचोटि अतीतले, एकचोटि सुप्पुले, फेरि एकचोटि अतीतले, फेरि एकचोटि सुप्पुले।
त उहाँले अहिले खानुहुन्छ, म तलको खान्छु।
है तल दुई सिङ्गल सिङ्गलै किनिदिन्छौँ, दुईवटा किनिदिन्छौँ है तल। यताबाट जाने हामी अब माथिबाट आएको थियौँ, कताबाट आएको थियौँ, अब हामी यताबाट जान्छौँ। ल है बाढी बाढी यस्तो ज्ञानी छ हाम्रो छोराछोरीहरू चाहिँ, अति ज्ञानी छ। दुईजनाले सेयरिङमा खान मन पराउनुहुन्छ होइन अति? ल
उसलाई चाहिँ के गरौँ के गरौँ के।
ल मिठो छ। ल ल है त अब अतीतले एक बाइट, मम्मीले नि एक बाइट होला अनि।
अझ दिँदै खाइन।
ल ल छिटो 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 खानु, छिटो यति मात्रै खान्छ है।
चिसो भयो कि।
खै म नि खाएर नि त। Taste is best. अब हामी हिँड्दै हिँड्दै आन्टीको घरसम्म जान्छौँ होइन त्यो?
सो गाइस, हामी चाहिँ अहिले ठुलो आमाको घर जाँदैछौँ। हामी चाहिँ हिँड्दै हिँड्दै हो। सो गाइस, हामी चाहिँ अब सिधा नगइकन यो सर्टकट बाटो जान्छौँ।
यो सर्कल बाटोबाट चाहिँ हामी छिटो पुग्छौँ गोर्खाको मेन बजारमा है।
मैले स्टिकै खाइदिन्छु क्या हो।
तल गाडी
स्टिक खाइदिनु खाएँ क्या मैले त। स्टिक भाँचेको हो त।
फेरि खुट्टा
ए फिल्म छ गोल्ड माइन्सको सिरेको बत्ती नै।
फेरि अघि त घरको लड्ने काम गर्दै गएको नि, यता फेरि
यसरी चाहिँ नफाल्नु होला, मैले त फालिहालेँ।
हामी चाहिँ यहाँनिर अब मकै पोलेको
एउटा मकै खानु पर्यो, लैजाऊँ न।
कस्तो बास्ना आएको क्या मकै है।
मलाई त किन हो मकै रहेछ है, जहाँ गयो नि म त बानी लभर हो नि त।
भुराहरूलाई चाहिँ मकैको नो इन्ट्रेस्ट।
मनपर्छ
यहाँ हाम्रो ततालाई चाहिँ फेरि मकै भनेपछि हैरान, मकै लभर।
मकै लभर हो नि त म त।
कस्तो बास्ना आएको यहाँको लोकल भएर होला है, यहीँको हो।
हजुर यहाँ छिटो एकदम मिठो छ।
ल मकै पनि खाँदै खाँदै हिँड्नेछौँ हामी मात्रै है। ले नि त मलाई नि
चारजोडा
चाँडो गोर्खाको मकै चाहिँ मिठो हुन्छ है। अलिक खलो खालो हुन्छ क्या कता कताको चाहिँ मकै मिठो।
त्यो पोल्यो क्या।
हामी चाहिँ आन्टीको घर नि आइपुग्यौँ। यिनीहरूले चाहिँ के के छानेर बसेको खाने त, के के खाने?
बबल टी र
अझै चाहिँ जे जे खानुभयो खानु अनि लोला अनि के अरे बबल टी बाटेको।
यिनीहरू it's okay happy.
अरू किनिदिनु भएको भए पो।
अरू नि भन्नुभएको थियो तर हामीले भयो नखाने भन्ने।
खानु नि त, खानु धेरै थरी खायो भने त बिरामी हुन्छ नि।
होइन अझै मामा घरमै छ।
त्यो त होइन।
कस्तो मिठो हुन्छ मामा घरमा।
मामा घरको यस्तै छ फेरि हो, भोलि पनि बस्ने छ।
उयो होइन तपाईँहरूको तर्फबाट चाहिँ मलाई यो किन्नु मलाई पुग्छ क्या।
यो बदामको मिठो नि। ल ल एउटा किन्नुहोस् ल। ल अति पनि मनपर्छ त्यो है, त्यो
के छ? के छ?
छ होला। मामाहरूमा सबै खानेकुरा छ क्या,
यो होइन।
यो होइन है,
छ फ्रुटी त्यस्तो त।
होइन, म त्यो
घरमा।
त्यो स्लाइस भन्छु नि त मैले।
भक्तपुरको जस्तो बबाल चाहिँ न।
मिठो थिएन?
बसन्तपुरको त्यो ब्लुबेरीवाला
बसन्तपुरको
भक्तपुरको बबल टी चाहिँ मिठो लागेन रे यिनीहरूलाई, अनि यहाँको चाहिँ मिठो लाग्छ त। अब
बसन्तपुर हो, भक्तपुर होइन।
बसन्तपुरको त मिठो थियो त, त्यही त अस्तिको त।
पहिलाको भएर मगाएको ब्लुबेरी।
ब्लुबेरीकै त मगाएको
ब्लुबेरी खानुहुन्न नि त यहाँ, ब्लुबेरी नभन्नुहोस् है फेरि।
स्ट्रबेरी खाने हामी।
स्ट्रबेरी भन्दा चक्लेट मिठो हुन्छ क्या।
चक्लेट मिठो छैन, पाइनएप्पल र स्ट्रबेरी रहेछ, स्ट्रबेरी माग्यो।
अतीत दुखाइ कम हुँदै गएको त बिस्तारै बिस्तारै।
मिठो भइरहेको अलिअलि भए पनि।
माथिदेखि म उसलाई लिएर आएको, बाटो जस्तो मैले गराएको।
यस्तो दिदी भने चाहिँ सुप्रिया जस्तो हुनुपर्छ है,
तर यो पिङ्क कलर चाहिँ
भाइलाई कति माया गर्नुपर्छ नि त। अतीत र उसले चाहिँ गुलाब जामुनको सट्टामा कति 3 आइटम पाए है, दुईटा आइसक्रिम 360को सट्टामा त अतीतले त के के लिनुभयो, दुईटा यस्तो आइसक्रिम, अनि अर्को के आयो हाइड एन्ड सिकको एक बट्टा, अनि अर्को के आयो टोस आयो, गरेर 360 सट्टामा युज गर्नुभएको थियो।
मलाई गुलाब जामुन मनै पर्दैन। दुईटा हो बट्टा।
डार्क फ्यान्टास्टी नि भयो, हाइड एन्ड सिक नि भयो। ल जाउँ माथि अब हामी।
किन्नेलाई
यहाँ सबै थके मारेर
किन त्यो बिस्कुट
खायौँ त्यसले रोज्यो।
अब म चाहिँ यहाँ हामी चाहिँ रेस्ट गरेको छौँ। अतीत चाहिँ के गर्दा थियो? अतीत र सुपु चाहिँ हामीलाई
टाउको दुख्न लाग्यो अनि पछाडि यो फुटाए तपाईँलाई बनाउनु लाग्यो अनि हामीलाई कसरी बनाउनु लाग्यो भनेर सोधेको कसरी
हो।
गर
ल ल बनाऊ। म त यहाँनिर चिया छ, चिया खाने हो। बनाइसकेपछि खानालाई भाँडामा हालेर खायो भने आफू आफ्नो भाग गर्दा खानु पाइँदैन, भाँडामै खायो भने त
अब दिदी माथि पऱ्यो, भाइ उँधो पऱ्यो, के गर्ने अब?
ठिक्क भयो।
जसले सक्यो
होइन, दिदी दिदी खाने हो कि
अतीतलाई माथि राखिदिनु पायो भए उसले दुई गाँसभन्दा बढी खानै हुँदैन।
सजिलो भयो तल बसेर।
तल बसेर अतीतले अलि धेरै खायो जस्तो लाग्यो। अब भाँडा
लुगामा दाग लाग्छ नि त मैया।
आफै बनाउने आफै खाने
कहिले कहिले झिकेर ल्याइदिने।
हतार हो।
अर्को ल्याएर बनाउनु पर्ने रहेछ हेर।
त्यसो गर्ने भयो है त। अब
अनि ल्याउनु पर्थेन त, पुग्दै पुगेन।
अहिले खाने हो,
यिनीहरूको बुढी कति थोक आइसक्यो।
सबै खाऊ।
अब
खानु अघि बाँकी छ त खानलाई।
अति दिनु दिनुहोस्, त्यो बोर्ड लुगामा फोहोर क्या। सुप्रिया दिदीलाई दिनु, सुप्रिया दिदीलाई एक के अरे सबै झिकेर हातले झिकेर खुवाइदिनु सुप्रिया दिदीलाई।
एक एक दिनु खाने
आफ्नो दिदी हो भने दिदी हो नि, भाइलाई कति माया गर्छ बोकेर उहाँदेखि ल्याउनु भयो। एकचोटि सम्झिनुहोस् त अघि भर्खरको कुराहरू।
न दिन्छु भनिरहेको छु, तर न धेरै बनाउनु परेन यहाँ।
म जमेपछि ल्याउन
जम्मा बनाउँदै बस्न त है।
त्यति सुप्रिया दिदीलाई दिनुहोस्, भाइले कति माया गर्छ दिदीलाई।
त्यति दुई गाँस भइहाल्छ नि, एक गाँस दिदीलाई एक गाँस भाइलाई,
हातले दिनुहोस् त्यो चम्चाले त के।
एक एक घाँस
होइन चम्चाले।
तेल त आउँदैन, अर्कोले मात्रै ल्याइदिन्छ।
अनि खाऊ कि म खान्न?
किन भयो अब?
पिरो छैन।
पानी हाल्ने, पानी यी पानी
गाजर नि, गाजर छिल्दिउँ।
ल खाएँ खाएँ, अब खाएपछि अगाडि
ल खायो भने
सो गाइस हामी चाहिँ
ल जाऊ त।
हेलो
अब हामीले खाना नि खायौँ, एक घन्टा जति सुत्यौँ, अनि मोबाइल हेरेँ मैले चाहिँ अब यहाँ निस्किनु।
निस्किने 5 बजीको। पछि
Let's go. हो म यसरी गइरहेको थिएँ कि यस्तो यस्तो गर्दै गइरहेको थिएँ, यहाँ लडेको म यस्तो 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 गर्दै हिँड्नु,
अब आइपुग्छ 6 बजीतिर। अलरेडी भत्किन लाग्यो जस्तो भइरहेको।
त्यही भएर लडेको। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
होइन यो निकाइ हाल्न पायो भने
पसललाई नि बाई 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 आजी।
ल
जाऊ जाऊ। अब ल अब चाहिँ हिँडौँ।
धेरै हिँड्नु पर्दैन। यताबाट आउनु।
अब बोक्न परिहाल्यो अति सामान सबै मलाई मात्रै बोकाइदियो सामान जति मान्छे होला।
मेरो त हातमा मोबाइल थटाइदिएर भाग्यो।
यहाँ हो यो मोबाइल यसरी पायो। यो बोक्नु न एउटा त जस्तो म जत्रो पनि त अतीत त म अलिकति सानो एउटा बोक्ने दुइटा बोकेको थियो मैले एउटा अतीत पनि सुपुको कपाल फेरि कोही आएको लाग्यो नि छोरी।
जो सानो भएको फाइदा हो नि त गाइस, सानो भएको फाइदा। गाइस हामी चाहिँ उकालो चढ्दैछौँ, अब चाहिँ उकालो चढ्न चाहिँ लाग्छ होला।
दरबारको बस चाहिँ सिट पाइएन, कोही कोही उठ्दै नै हुनुहुन्छ। उता दुईजनाले सिट पाउनु भइसकेको छ। बल्ल बल्ल हामी चाहिँ एकचोटि
ओहो, यति भिडभाड छ। अब मान्छे कम भएपछि बल्ल बुढाहरू देखिएछ। कस्तो फिल भइरह?
एकदम हिँडेर जानुपर्छ, हिँडेर अझै
किन
आज पानी नपऱ्यो भने बाबा नै आउनुहुन्छ नि
किन हिँडेर जानुपर्ने?
जानुपर्छ।
यत्रो दुःख गरेर आयो नि फेरि हिँड्नु पर्ने रहेछ।
यता एउटा कुकुर आयो, यता एउटा, यता एउटा।
मैले त्यही यति भने बल्ल पाएको छु।
मैले
हामी चाहिँ बेलुकी अहिले 7 बजेर नि कति मिनट गइसक्यो, गाडीबाट झऱ्यौँ। अतीत बाबु, आजको दिन पनि लगभग लगभग बितिसक्यो। मामा घरको यात्रा प्लस दरबार घुमघाम। हामी चाहिँ गाडी अब उल्टो त नभनौँ, हामीले गाडी चाहिँ घ्याम्पेसाल जाने गाडी नपाएपछि चढेको गाडीले हामीलाई जम्मा हटियासम्म मात्रै ल्याइदियो। हामी जानुपर्ने त उहाँ उ त्यो गाउँमा हो, हामी त्यो गाउँमा पुग्नु पर्यो, ऊ त्यहाँ बत्ती बलेको ठाउँमा। हामी हटियामा छौँ। अब यहाँ चाहिँ हिँड्नुपर्ने हुन्छ। अतीत थकैले हत्तु भयो, लड्यो आजै। आज धेरै कुरा भयो है। यता हिँड्दै कस्तो भइरह? ठिक छ नि? ल ऊ त्यो दुईजना भएर बोक्नु पर्यो, तपाईँले सामान झुन्डाइरह। यहाँ हो, यता ल्याउनु छोरी।
खालि लिख्नु त यहाँ फुटिसकेछ।
ल
गाइस, my सिकिस त तोब्लेर हिँड्दैछु म।
कसलाई हानिदिने त भुतुतुतु पारेर।
जो चोर आयो त्यसलाई।
हो अन्धकार छ है।
यो लाइट बाल्नु न है।
यहाँ ठुलो मम्मी चाहिँ अगाडि अगाडि। सुप्रिया कस्तो भइरह त?
एकदमै
सबैजना आफ्नो आफ्नो सामान बोकेर अब हामी हटी आइपुग्यौँ।
मेरो मुखमा हानेको थियो त्यो, सिधै हानेको थियो कि, सिधै ट्याक्कै मुखमा हानेको थियो।
मम्मी पछाडि। कसले हो र?
मेरो खुट्टा कति नसुन्छु होला आज।
ल ल बुवा लिन आउनुभयो हामीलाई हटियामा। ल अब सुप्रिया छोरी चढ्यो।
ए हिँड्नु हामी।
यो पनि।
यो नि, यो नि, यो नि।
हो धेरै सुहाउँदैन बाटो यहाँ हालेर।
ल अब बुवाले लिएर जानु। अदालत समाउनुहोस् है छोरी, बिस्तारै जानुहोस् है, बिस्तारै जानुस्।
हामी त चलो हिँड्दै।
चलो चलो जानुभयो,
चलो चलो चलो।
चलो चलो।
डुममा
खै ल्याउनुहोस्, म छाता बोक्छु, ल्याउनुहोस् यो।
होइन।
सुप्रियालाई क्यामेरा ब्याग चाहिँ मै बोक्नुपर्ने रहेछ क्या है, गाह्रो हुन्छ कि है।
सो गाइस, फाइनली घर पनि आइयो। आजको लागि यति नै, रमाइलो भयो दिन। आजको लागि यति नै। Thanks for watching.